हेलो।
हेलो, के छ सन्चै छौ?
अँ सन्चै छ, ठिक छ। अनि हजुर नि?
अँ, मेरो पनि ठिकै छ। के गर्दैछौ त नि?
भर्खर ड्युटी सकेर आएको। अनि हजुर रेस्टमा हो कि ड्युटीमा हो र?
अब कस्तो कुरा गरेको, पैसा कमाउन आएको मान्छे रेस्ट हुन्छ। म नि ड्युटीबाट यसो मिलाएर फोन गरेको।
अनि आज त दिउँसै फोन गर्नुभयो त बेलैमा, किन त्यस्तो केही थियो र?
अँ, आज यसो काम पनि परेको थियो। अनि तिमीलाई घरबाट आमाले फोन गर्नुभएको छैन?
किन गर्नुहुन्थ्यो र मलाई फोन? म त मन नपरेको बुहारी नै हो, किन त्यस्तो केही थियो र?
मन नपरेको बुहारी भनेर हुन्छ त? उहाँ आमा बिरामी हुनुहुन्छ अरे, यसो पल्टनमा छुट्टी मिलाएर गएर उपचार गरेर आउनु पर्यो। 2-4 दिन छुट्टी लिएर जाऊ घर।
ए, आमालाई सन्चो पो छैन? हुन्छ, आमाले जे सोच्नुभयो पनि जाने त पर्यो नि।
होइन, तिमीहरू सासु बुहारी किन नमिले होला विद्या, मलाई त अचम्म लाग्छ भने। अहिले बिरामी भयो बेला चाहिँ जसरी पनि बिदा मिलाएर घर जाऊ है।
भने त जान्छु भनिसकेँ त।
बरु पैसा सैसा नपुग्यो भने केही पऱ्यो भने मलाई फोन गर, म यताबाट पनि पैसा पठाउँला।
हुन्छ, म आजै बिदा बढाएर घर जान्छु। आमालाई हाम्रै आर्मी हस्पिटल ल्याएर उपचार गराउँछु नि। त्यस्तो केही पऱ्यो भने म हजुरलाई खबर गर्छु, हजुर टेन्सन नलिई बस्नु न।
अरू त सब ठिक छ नि?
हजुर सबै ठिकै छ यता।
ल हुन्छ, ल फोन गर्दै गरेँ, मैले पनि गरौँला। म अहिले फोन राखेँ है।
हस् हुन्छ।
Okay bye.
जति फोन गरे पनि काटे काटे गर्नुहुन्छ, किन रहेछ फोनै उठाउनुहुन्न त।
हेर हेर हेर, यो परेडको समयमा हातमा गेट पास बोकेर कता हिँडेको?
म त हजुरलाई नै खोज्दै हिँडेको थिएँ, ठ्याक्कै यहीँ भेट भयो।
किन, के भएर?
मेरो त घरमा सासू बिरामी हुनुभयो भनेर भर्खरै खबर आयो, त्यही भएर बिदा बढाउन हजुरलाई भेट्न हिँडेको नि हलमे साहब।
अब पेसागत प्रतियोगिता आउन लाग्छ, तिमीलाई कसरी बिदा छोड्ने? घरमा अरू मान्छे छ होला नि त अस्पताल लाने, तिमी नै जानुपर्छ र?
मेरो श्रीमान विदेशमा हुनुहुन्छ, सासू आमा घरमा एक्लै हुनुहुन्छ, फेरि हाम्रै आर्मी हस्पिटल लिएर चेक गराउनु पर्ने, त्यही भएर म नै जानुपर्ने भयो हलमे साहब।
ए कुरो त्यसो हो भने त बिदा छोड्नु पर्यो। साँच्ची बिदा चाहिँ कति दिन बढा छ?
बिरामीको उपचार गर्न जाने हलमे साहब, कति दिन लाग्छ? अहिलेलाई चाहिँ 10 दिन बढाएको छु।
ए ल, म बिदा पास गरिदिँदै गर्छु, तिमी चाहिँ तयार हुँदै गर। बिदा पास भएपछि म खबर गर्छु नि, हुँदैन?
हस् हलमे साहब।
ल। सलाम सर।
सलाम। केही छ हलमे सर?
छ सर, यो एकजना सिपाहीको चाहिँ सासु आमा बिरामी भएर 10 दिन बिदा बढाएर छ सर।
तपाईँले समस्याको बारेमा राम्रोसँग बुझ्या हो?
बुझ्यो सर।
ल छोडिदिनुहोस्।
सलाम सर।
सलाम।
भएको एउटा छोराको पनि मुखै नदेखि मर्छु कि क्या हो। आया।
दिदी नआत्तिनुहोस्, चिसो तातो नमिलेर होला, सन्चो भइहाल्छ नि हजुरलाई।
टाइममा खानु छैन, ग्यास्ट्रिक बल्झ्यो होला क्या काकीलाई। हुन त कसले बनाएर दिन्छ खाना टाइममा, सबै आफैले गर्नुपर्छ।
मेरो विचारमा यिनलाई चाहिँ वायुले भेट्यो कि जस्तो लाग्छ है। अब हेरविचार गर्ने कोही छैन, छोरोको बिहा गरेर के के न पाउँछु भने कि बुहारी त्यस्तै परी, उसलाई न घरको मतलब छ न कसैको मतलब छ, पल्टनिया न परी, उसलाई खालि पल्टनकै चासो छ। एकताले धनवीरलाई ल्याएर फुकपाक गर्न पायो भने ठिक हुन्थ्यो जस्तो लाग्थ्यो, त्यसलाई एकताले बोलाउनु पर्ला जस्तो छ।
काकी, छोरा बुहारीलाई खबर गर्नु भएन? हुन त दाइ त बाहिर पो हुनुहुन्छ, भाउजू त यहीँ छिन् नि, उसलाई खबर गर्नु भएन?
के खबर गर्नु त्यो अलक्षिणालाई? त्यो भएको नभएको केही मतलबै छैन, त्यसलाई घरको चासो भए पो। आया आया।
मैले त यिनको छोरा बिहा गर्ने बेलामै भनेको हो नि, त्यो पल्टनिया केटीसँग चाहिँ बिहा गर्न हुन्न भनेर, मानेकी होइन।
मैले नभन्या हो र भन्या, त्यसको त्यो पल्टनिया केटीसँग लभ परिसक्या रहेछ, मरे छुट्टिन मान्या होइन।
त्यो सुरजे पनि के भयो त्यो ल्याउनु त ल्यायो ल्यायो स्वास्नी, तर स्वास्नीलाई त ठाउँमा राख्नु पऱ्यो नि, कजाउनु त पऱ्यो नि त्यसले। घरमा यस्तो आमा बिरामी छ, उसलाई केही मतलबै छैन। अनि त्यसको पल्टनमा के काम छ त्यो ब्यारेकमा? लड्नै त परेको छैन नि अहिले।
ए नानी, तिमी बल्ल पो आउँदै?
हजुर काका नमस्ते।
नमस्कार नानी।
आमा बिरामी हुनुभएको कुरा हिजो बल्ल थाहा पाएँ मैले।
ए बुढिया थलो परेको एक हप्ता भइसक्यो, तिमीलाई खबर गरौँ भनेको पनि माने होइन।
के गर्नु काका, आमाको बानी नै त्यस्तै छ नि। फेरि मैले खबर पनि ढिला पाएँ। अब त म आइहालेँ, भोलि नै हाम्रो आर्मी हस्पिटल लिएर गइहाल्छु नि।
ल ल नानी, जति सक्दो छिटो घर जाऊ, आज मेरो पनि खेतामा मेलो छ, भरे आएपछि उतै म भेटौँला।
हस् काका नमस्कार।
हुन्छ नानी।
तपाईँलाई डुलुवा मसान लागेको रहेछ, अहिले मैले फुक्दैछु, बिसेक हुन्छ, अहिले म लागेँ।
ल विद्या पनि आइछ नि त।
आमा ढोक गरेँ।
चाहिँदैन तेरो ढोकसोक।
आमा तपाईँ यस्तो बिरामी हुँदाखेरि पनि मलाई किन खबर नगर्नु भएको? फेरि फोन गर्दाखेरि पनि उठाउनु भएन।
तँलाई खबर गरेर तेरा फोन उठाएर के गर्नु? त डाक्टर होस् र। आया आया
आमा म डाक्टर नभए नि अस्पतालसम्म त लान सक्थेँ नि।
भो भो, अस्पतालको कुरै नगर। आफूलाई यहाँ डुलुवा मसान लागेको रहेछ, धनवीरले फुकेर गइसक्यो। त किन आएर यहाँ? उतै रमाएर बसे भए भइहाल्थ्यो नि।
आमा यस्तो कुरा नगर्नुहोस् त, अस्पताल नगई नि रोग ठिक हुन्छ त? म लान्छु तपाईँलाई अस्पताल।
किन जाने म तँसँग अस्पताल? अस्पताल जानलाई पैसा पनि त हुनु पर्यो नि।
पैसाको कुरा नगर्नुहोस् त आमा, हाम्रो आर्मी अस्पताल छ, त्यहाँ निःशुल्क उपचार हुन्छ, म हजुरलाई त्यहीँ लगेर उपचार गराइहाल्छु नि।
नचाहिने कुरा नगर न, निःशुल्क पनि कुनै अस्पतालमा उपचार हुन्छ? तिम्रो माइतीको अस्पताल हो र त्यो?
कुरै नबुझी नबोल्नुहोस् न काका, हामी आर्मीमा जागिर खानेको परिवारका लागि आर्मी अस्पतालमा निःशुल्क उपचार हुन्छ नि।
खै यस्ता कुरा त म पहिलोचालि सुन्दैछु, त्यस्तो पनि कहीँ हुन्छ र?
अनि भाउजू, तपाईँहरूको हस्पिटलमा हाम्रो नै निःशुल्क उपचार गर्न मिल्छ र?
हेर्नुहोस् नानी, हामी आर्मीको परिवारहरूको लागि चाहिँ निःशुल्कमा उपचार छँदैछ, तर हाम्रो छाउनी काठमाडौँको छाउनी हस्पिटलबाट चाहिँ सर्वसाधारणहरूको लागि पनि सशुल्क स्वास्थ्य सेवा प्रदान गर्न सुरु गरिसकेको छ। त्यति मात्रै होइन, अहिले त नेपाली सेनाले स्वास्थ्य सेवालाई देशव्यापी रूपमा विस्तार गर्न ठाउँ ठाउँमा नयाँ नयाँ अस्पतालहरू खोलिराखेको छ नि।
ल माने, त्यो नेपाली सेनाले चाहिँ देशव्यापी रूपमा यो चाहिँ स्वास्थ्य सेवाको चाहिँ विस्तार गरिरहेको छ, तर आफ्नो यहाँ मान्छेले यहाँ घरमा चाहिँ घिटीघिटी पर्दा त्यो ठाउँमा पुर्याउनु नसकेपछि के फाइदा भयो त? आखिर प्राइभेटमै लानुपर्छ।
ल ठिक छ, प्राइभेटमै लगेर उपचार गराउनु भए पनि हाम्रो आमा बुवा छोराछोरीको उपचार गर्दाखेरिको लागेको खर्चको बिल हुन्छ नि, हाम्रो अफिसमा लगेर पेस गऱ्यो भने त पैसा आइहाल्छ नि।
त्यो त तपाईँको माइतीको बाआमाको लागि पो होला त, सासु ससुराको लागि पनि उपचार गर्न मिल्छ त, त्यो सुविधा छ?
हेर्नुहोस् नानी, म त टुहुरी हुँ, मेरा बाआमाको नाम लेखाउने ठाउँमा मैले सास ससुराको नाम लेखाएकी छु, त्यसैले उहाँहरूले पनि यो सुविधा पाउनुहुन्छ।
अनि त्यस्तो सुविधा पाउने भए के हेरिरहेको त? अहिलेसम्म किन नलगाएको त तिमीले आफ्नो सासूलाई चाहिँ त्यो आर्मीको अस्पताल?
त्यही लान त आएको नि काका, बरु भोलि बिहान तल गाडी चढ्ने ठाउँसम्म लैजानको लागि यसो सहयोग गरिदिनु पर्यो।
किन नगरे? सहयोग गर्दैनौँ त हामी बोकेर पनि लगिदिन्छौँ नि, कहाँ पुऱ्याउनु पर्छ?
म जान्न क्या, म जान्न, म कहीँ जान्न, म यहीँ मर्छु, म कतै जान्न, म
त्यस्तो भनेर हुन्छ काकी? त्यस्तो भनेर हुँदैन। जस भाउजूले आउनु भएको छ, जसरी पनि उपचारको लागि जानु परिहाल्यो नि।
जान्न क्या, म जान्न, म जान्न,
नचाहिने कुरामा जिद्दी नगर न, खुरुक्क लाएर बुहारी आएपछि जानु पर्दैन।
जान्न, म जान्न, म जान्न।
हजुरले जान्न भनेर हुन्छ आमा, म हजुर जसरी पनि लैजान्छु। सर मलाई यो ब्लड चाहिएको थियो।
के भयो? ए तपाईँको यो त ओ नेगेटिभ रहेछ त। ओ नेगेटिभ ब्लड हामीसित स्टक हुँदैन,
ओ नेगेटिभ हो, ओ नेगेटिभ त मेरो पनि हो, मेरो ब्लड दिन मिल्छ?
मिल्छ नि। तपाईँ ओ नेगेटिभ कन्फर्म हो त?
हजुर सर, हो।
नजाँचिकन भन्न मिल्दैन, एकचोटि हामी ब्लड जाँच्छौँ पहिला, अनि जाँचेर तपाईँ ओ नेगेटिभ रहेछ भने हामी दिन्छौँ नि।
हजुर हस्।
आमा अहिले ठिक छ? दुख्या छ कतै? घाउ हेर्छु है। ए ल ठिक छ ल, एकदम घाउ निको भइसकेको छ।
आमा, हजुरको अपरेसन गर्ने डाक्टर साहब उहाँ नै हो।
जय होस् डाक्टर साहब हजुरको। म हजुरको यो गुण कहिले बिर्सिनँ डाक्टर साहब। हजुरले गर्दा मेरो ज्यानै बच्यो डाक्टर साहब। म हजुरको गुण कहिले बिर्सिनँ डाक्टर साहब।
तपाईँलाई मैले होइन, तपाईँको बुहारीले गर्दा तपाईँको ज्यान बचेको हो। तपाईँको बुहारीले ठिक समयमा तपाईँलाई यहाँ नल्याएको भए हामी तपाईँलाई बचाउन सक्दैनथ्यौँ। फेरि अर्को कुरा, तपाईँको जुन रगत छ त्यो दुर्लभ किसिमको रगत हो। त्यो रगत पनि तपाईँको बुहारीकोसँग मिल्यो। त्यो मिल्ने हुनाले तपाईँको ज्यान अहिले यो हालमा हामीले ल्याइपुर्याउन सक्यौँ। अर्को कुरा, तपाईँको बुहारीले नेपाली सेनामा जागिर खाएको भएर तपाईँले यो सुविधा पाउनुभयो, बुझ्नुभयो? तपाईँ एक दुई दिनमा घर जान सक्नुहुन्छ है त। सबै कुरा ठिक छ है।
हेर बाबु, त्यो सिपाहीनीसँग बिहा गर्नु हुँदैन। तिनीहरूले न घर गरी खान सक्छन् न घरलाई समय दिन सक्छन्। त्यो सिपाहीनीलाई बिहा गरेर ल्याइस् भने त म कुनै हालतमा भित्राउँदिनँ भनिदिएको छु।
त्यस्तो नभन्नु न आमा, तिनीहरूले नि घर गरेर खान सक्छन्, उता जागिर पनि गरेछन्, देशको सेवा नि गरेछन्। बरु म भने हजुरको यो बुढेसकालमा हजुरको सेवा गरेर बस्ने बेला विदेश जान्छु भनेर कागजात बनाउँदै हिँड्न परेछ।
भएको एउटा छोरा पनि विदेश जाने कुरा गर्छ, बुहारी पनि जागिर भित्राउने भन्छ। अनि यो घर यो खेती के मैले मात्रै स्याहारेर बस्ने?
हेत्तेरिका आमा, घर व्यवहार भनेको जसरी चलाए नि चल्छ कि। अहिलेसम्म मैले बिहा नगर्दा नि त चलेछ नि घर। बुहारी भित्र आएपछि त जागिरे भयो नि, हजुरलाई केही सहिलो त होला नि। अरू जे भन्नुहोस् मान्छु, यो बिहा गर्ने कुरामा चाहिँ म उसँग मात्रै बिहा गर्ने हो, विद्या बाहेक म अरूसँग बिहा गर्दिनँ। हजुरले मान्नु भएन भने म बिहे नगरिकन जान्छु विदेश।
हेर न यसको बुद्धि। होइन त्यो सिपाहीनीमा के देखाएको छस् भने तैँले? मैले भने तैँले मान्नुहुन्न, जे मन लाग्छ गर, म त हिँडेँ।
आमा, म त जान लागेँ।
होइन तिमी साँच्चै जानु लाग्या? मैले भने टेर्दैन हौ। अझै पनि भनेको मान्छौ भने खुरुक्क जागिर सागिर छोडेर घर धानेर बस। छोरो पनि विदेश गइसक्यो।
आमा, म अरू जे भने नि मान्छु, मलाई यो जागिर छोड्न चाहिँ नभन्नुहोस् न।
के नाप्यौ भने तिम्रो यो जागिरले? म बुढीले यो सबै घर धान्नु परेपछि तिमीलाई यो घरमा ल्याएको के अर्थ रह्यो? हाँ
त्यसो नभन्नुहोस् न आमा, बरु म काठमाडौँ गएर डेरा खोजेर हजुरलाई लिन आउँछु, सासु बुहारी सँगै बसौँला, हजुरको स्याहार सुसार नि हुन्छ।
जान्न तेरो काठमाडौँ साठमाडौँ छोड्छु खुब आफ्नो बाबुबाजेले दुःख गरेको थलो। तै जा, तेरो जागिर तै खा। सासूले भनेको नटेर्नेलाई यो घरमा बस्ने कुनै अधिकार छैन। आफूलाई यहाँ सन्चो नभए बेलामा खालि फोन मात्रै गरिरहन्छ, उतै बोलाएर काममा दलाउने विचार गरेकी होली। बुहारी, यहाँको यो डाक्टर नर्सहरू सबै तिमी जस्तै आर्मी हुन्?
हुन् नि आमा, यी सबै डाक्टर नर्सहरू म जस्तै आर्मी हुन्।
म यहाँ भर्ना भएकोदेखि मलाई अनि यो सबै बिरामीहरूलाई यी आर्मीहरूले कति धेरै सेवा गरे गए बुहारी।
हो आमा, यिनीहरूको ड्युटी भनेकै बिरामीहरूको स्याहार सुसार गर्नु, सेवा गर्नु नै हो नि।
ए मैले त आर्मी भने त बन्दुक बोक्ने, ड्युटी बस्ने, लडाइँ गर्ने मात्रै भन्ठानेको थिएँ। यस्तो सेवाको काम पनि गर्दा पो रहेछ त।
नेपाली सेनाले त यो स्वास्थ्य, शिक्षा, विकास निर्माण तथा यो सामाजिक क्षेत्रमा त पहिलेदेखि नै काम गर्दै आइरहेको छ नि आमा।
बुहारी, बल्ल मेरो आँखा खुल्यो बुहारी। मैले त तिम्रो जागिरको बारेमा त गलत पो सोचिरहेको रहेछु। बल्ल मेरो आँखा खुल्यो।
ओहो नमस्ते नमस्ते।
अनि काकी कस्तो छ तपाईँलाई अहिले?
एकदम बेस्ट छ बा, एकदमै बेस्ट छ। अब
ल हेर, पहिलाको भन्दा नि झन् हट्टकट्ट भएर पो आदेखेँ त मैले।
त्यही त भनेको, अब छोरीले अस्पतालमा लगी आफ्नो त्यो आर्मीको अस्पतालमा लिएर गएको, भएभरको रोग ठिक पारिदिई, पैसा पनि एक रुपियाँ पनि लाग्दैन रहेछ। अपरेसन गर्ने के के गर्ने सबै गर्ने ठिक भएँ हजुर म त।
ल हेर, देख्यौ त, हिजोसम्म त बुहारी बुहारी भन्थे, अहिले त छोरी पनि भन्न थालिछन् त यिनले।
त्यही त।
अब के छोरी के बुहारी एउटै त हो नि।